जस्तो यसको खर्च यहाँ गर्दाखेरि झन् पो महँगो हुने हो कि एउटा कुरा, अर्को कुरा यत्रो ठुलो टोली आएर कति दिनसम्म गर्न सकिन्छ, र अर्को कुरा चाहिँ सस्टेनेबिलिटी कुरो, यहीँको टोलीले कहिले गर्न सक्छ, एउटा ट्रान्सप्लान्ट भएपछि फेरि यो कतै यत्तिकै टुङ्गिने पो हो कि भन्ने खालको अत्यन्तै संवेदनशील मार्मिक प्रश्नहरू छ। यसको जवाफ हामी दिन तयार छौँ। सबभन्दा पहिला खर्चको कुरा उठाउनु भयो। यो नेपाल सरकारले मृगौला प्रत्यारोपण र डायलिसिस निःशुल्क गरेको छ, यहाँहरूलाई जानकारी नै छ त्यो कुरा। किन भन्दाखेरि यो 2008मा विश्व स्वास्थ्य सङ्गठनको अध्ययनले के देखाएको थियो भने मृगौला फेल भएपछि नेपालीहरू 90% भन्दा बढी मृगौला फेल भएका नेपालीहरू केही महिनामै मृत्युवरण गर्छन् भन्ने तथ्याङ्क विश्व स्वास्थ्य सङ्गठनले देखाएको थियो। क्यान्सरमा पनि यस्तो हुँदैन, मुटुको रोगमा, अरू कुनै पनि रोगमा 90% व्यक्ति केही महिनामै मृत्यु हुन्छ भन्ने अरू कुनै पनि रोग छैन, मृगौला मात्रै त्यस्तो रोग हो जहाँ चाहिँ सबै जस्तो मान्छेहरू केही महिनामै मृत्युवरण गर्ने अवस्था थियो। त्यही कुरालाई ध्यानमा राखेर नेपाल सरकारले पहिला डायलिसिस निःशुल्क गर्यो, किनभने डायलिसिस नेपाली हाम्रो कसैको, तपाईँ हामी कसैको पहुँचभित्र छैन, हामी पैसा तिरेर गर्नु पर्यो भने हामी पनि केही महिनामै चटिन्छौँ। र डायलिसिस निःशुल्क गरेपछि हाम्रो दाजुभाइ दिदीबहिनी फेरि डायलिसिस मात्र गराउनेतिर ध्याउन गयो। प्रत्यारोपणको लागि डोनर चाहियो, प्रत्यारोपणको लागि पैसा जोगाड गर्नु 5-6 लाख खर्च हुन्छ, त्यो जोगाड गर्नु पर्यो, बरु डायलिसिसमै बस्छु भनेर एकदमै निष्क्रिय जीवन, रोगी जीवन बिताउनेतिर फेरि त्यस्तो एउटा समय आयो। र त्यो कुरालाई पनि हामीले नेपाल सरकार समक्ष पहल गरेर अब मृगौला प्रत्यारोपण निःशुल्क भयो। आज चाहिँ नेपालमा डायलिसिस धेरै जिल्लाहरूमा 76वटा केन्द्रमा डायलिसिस सेवा सञ्चालन छ भने मृगौला प्रत्यारोपण नेपाल सरकारले प्रत्यारोपण गर्नलाई भनेर खोलेको शहीद धर्मलाल राष्ट्रिय प्रत्यारोपण केन्द्र, डेडिकेटेड सेन्टर भन्छ, प्रत्यारोपणकै लागि बनाएको केन्द्रमा अहिले देशको सेवा अहिले उपलब्ध छ। देशको माग करिब 3000को छ भने आपूर्ति करिब अहिले जम्मा 300जना जति छ। त्यसमध्येमा 200जना, दुई तिहाईभन्दा बढी त त्यही प्रत्यारोपण केन्द्रले मात्र गरिरहेको छ। अहिले प्रत्यारोपण केन्द्रमा 700जना व्यक्तिहरू मृगौला प्रत्यारोपणको लागि प्रतीक्षारत छन् देशभरिबाट र विदेशका समेत। यसको मतलब के हो भने पालो त आउन त धेरै समय लाग्ने भयो, तपाईँहरू काठमाडौँमा आएर कुर्दा कुर्दै कतिको त ज्यान जाने सम्भावना भयो, खर्च त त्योभन्दा बढी भयो, कहाँ बस्ने कहाँ खाने, एकजना गएर पुगेन परिवार जानु पर्यो आदि इत्यादि कुराहरू। एउटा कुरा अत्यधिक लामो प्रतीक्षा सूची, दोस्रो कुरा त्यो अनुसार हुने खर्चलाई ध्यानमा राखेर नेपाल सरकारले प्रत्यारोपण सेवालाई 7वटै प्रदेशमा विस्तार गर्ने भनेर जुन घोषणा गर्यो, नीति कार्यक्रममै घोषणा गरेको छ यो आर्थिक वर्षको, यसको लागि विशेष व्यवस्था गरेको छ। त्यस अन्तर्गत अघि डमर सर भन्नु पोखरामा पहिलोपटक काठमाडौँ बाहिर सरकारी अस्पतालमा प्रत्यारोपण कार्य सुरु भएर त्यहाँ सुचारू भएको छ। त्यहाँ पनि यही प्रश्न सोधिएको थियो, कतै यो देखावटी प्रत्यारोपण गर्न आएको त होइन, किन चाहियो यसरी कहिले कहिले गर्ने प्रत्यारोपण, यो अब अर्को प्रत्यारोपण कहिले, यही प्रश्न त्यहाँ सोधिएको थियो। र उहाँहरूलाई हामी यही भनेका थियौँ, हामीहरू कुनै देखावटी काम गर्न आएको होइनौँ, नेपाल सरकारको कार्यक्रम अन्तर्गत नेपाल सरकारले हामीलाई जुन जिम्मा दिएको छ, प्रत्यारोपण केन्द्र खोलेर जुन हामीलाई जिम्मेवारी दिएको छ, त्यसले चाहिँ एउटा केन्द्रले मात्रै त्यो धान्न सक्दैन, त्यो कदापि त्यसले त्यसको आपूर्ति गर्न सक्दैन र यसलाई सरकारी केन्द्रमै, यस्तो पवित्र, कति पवित्र उद्देश्य, सरकारी केन्द्रमै विस्तार गर्नुपर्छ भनेर पोखरा सँगसँगै सुर्खेतमा पनि सम्झौता भयो। डमर डाक्टर साहबको यसमा नेतृत्व ठुलो एउटा भूमिका छ र सँगसँगै प्रदेश सरकार, हाम्रो मुख्यमन्त्रीज्यू सबैको तत्कालीन सरकारको अत्यन्तै सकारात्मक सोच र पहलबाट सम्झौता भयो र केही समयपछि अब अनुमति पनि प्राप्त भयो र आज चाहिँ एक वर्ष सम्झौता भएको एक वर्ष नपुग्दै 10 महिनामा हेर्नुहोस् त हामीले प्रत्यारोपण गऱ्यौँ। आज पहिलो प्रत्यारोपण हिजो भएको छ। यो एउटा सुरुवात हो, यहाँहरूले यसरी बुझिदिनु होला, सुरुवात हो, यो अन्त होइन। अब पश्चिमको प्रत्यारोपणको माग यही सुर्खेत अस्पतालले नै गर्नुपर्छ, यसले नै धान्नुपर्छ, यसले नै नेपाली दाजुभाइ दिदीबहिनी जो कर्णाली प्रदेश भनेर सूचाङ्कमा सबैभन्दा तल, सबैभन्दा दुर्गम, सबैभन्दा असमर्थ भनेर जुन त्यो सूचाङ्कमा देखिएको छ, अब त्यो होइन, केन्द्रीय अस्पतालमा पनि यो सेवा गाह्रो भएको अवस्था छ।
धेरै केन्द्रीय अस्पतालले यो सेवा सुरु गर्न सकेका छैन, गरेकाहरूले पनि निरन्तरता दिन सकेका छैन, कतिपयमा त बन्द पनि भएको अवस्था हो भने कर्णाली प्रदेशमा यो अस्पतालमा हामीले यो जुन तपाईँहरू हामी संयुक्त प्रयास, हामीले एक्लो पनि गरेका छौँ, तपाईँहरूको पूर्ण साथ भएर मात्र सम्भव भएको छ। यो अस्पतालमा सबै नेतृत्व डाक्टर साहबको, नम्बर डाक्टर साहबको साथसाथै सबै एनेस्थेसिया विभाग, सर्जिकल विभाग, फिजिसियन, नर्सिङ विभाग, अरू प्याथोलोजी सबैको जुन साथ हामीले पाएका छौँ यो अत्यन्त सकारात्मक छ र यसले निरन्तरता पाउँछ नै। अब तालिमको कुरा जुन आयो, अहिले नै हाम्रो केही चिकित्सक र नर्सिङ साथीहरूले तालिम दिइसक्नु भएको छ र यो जारी हुन्छ। यो कुनै पनि संसारको कुनै पनि केन्द्रमा एकै रातमा प्रत्यारोपण कार्य स्थापित भएर धुवाधार प्रत्यारोपण कहीँ पनि अमेरिका बेलायत कहीँ पनि भएको छैन भने नेपालमा त त्यो हुने कुरै भएन। र जुन किसिमले हाम्रो एउटा समझदारी भएको छ, हाम्रो टोली र सुर्खेतको प्रादेशिक अस्पतालको जुन प्रतिबद्धता छ, तपाईँहरू सबै अगाडि हुनुहुन्छ, तपाईँहरू सामुन्ने जुन हामीले प्रतिबद्धता जाहेर गरेका छौँ, हामीले त्यसमा चाहिँ लागि परेका छौँ। अब त तपाईँहरूको भन्दा हामीहरूको इज्जतको पनि कुरा हो यो। हामी यति गफ गरेर गएर भोलिदेखि यहाँ बन्द भयो भने त तपाईँहरूले हामीलाई त्यो केन्द्रको नै एउटा प्रतिष्ठामै एउटा प्रश्न चिन्ह रहन्छ। हामी कदापि त्यो हुन दिँदैनौँ। यो केन्द्रले बरु प्रादेशिक अस्पताल सुर्खेतले अब पश्चिमको माग यसले नै धान्नुपर्छ। अब केन्द्रसम्म आउनै नपरोस्। अघि खर्च बढी हुन्छ भन्नुभयो, काठमाडौँदेखि यहाँ आउने जाने आदि इत्यादि, खर्च त झन् कम भएको छ। काठमाडौँमा 6 महिना कुर्नु पर्थ्यो होला, यहाँ त आएको दोस्रो दिनमा प्रत्यारोपण भयो। डम्बर डाक्टर साहबले अहिले सुरु सुरुको भएर होला क्याबिनमा निःशुल्क उहाँले बस्न खान दिनुभएको छ। यो प्रत्यारोपण शुल्क बिल्कुलै निःशुल्क हो, नेपाल सरकारको निःशुल्क कार्यक्रम अन्तर्गत भएको छ। बिरामीले एक पैसा तिर्नु पर्दैन र काठमाडौँमा बस्दाखेरि जाँदाखेरि आउँदाखेरि जुन खर्च लागेको थियो त्यो सबै अब लागेको छैन भनेपछि खर्चको हिसाबले पनि सबैभन्दा कस्ट इफेक्टिभ भएको छ। हाम्रो सम्पूर्ण शक्ति यसमा लागेर हामी गरेका छौँ, हामी कुनै कमी कमजोरी यसमा छैन। अब टेक्निकल्ली सफलताको हिसाबले पनि बिरामी र डोनर, अङ्गदाता र मृगौला ग्रहणकर्ता दुवैजना अत्यन्त यो स्वस्थ स्वास्थ्य लाभ गरिराख्नु भएको छ। यो 12 घन्टामा 10 लिटर पिसाब भएको छ। यो त संसारमा योभन्दा राम्रो हुने ठाउँ नै छैन।